Hello everyone, good morning, सेवा नमस्ते, welcome back to my YouTube channel. New day new video साथ तपाईँहरू सम्पूर्णलाई स्वागत छ। अनि हामी चाहिँ अब ग्राउन्डतिर भन्दै गर न, म आउँदैछु। अब चाहिँ हामी ग्राउन्डतिर जान लागेको, अरू केटीहरू सबै गइसक्यो अनि हामी चाहिँ यहाँ जान लागेको, म र यहाँ हजुर welcome छ फेरि।
धन्यवाद मेरो बुइना।
त्यही हो। अनि म चाहिँ यहाँ रहेछ त नि बिन्ताको,
चार्जर हराएर यति बेलासम्म खोजेको भेटाइनँ, मैले भेटाइदिएको छु।
ए हो डेटा केबल भेट्नुभयो।
भेटाएँ।
अनि त्यही हो, हामी चाहिँ फाइनल, हाम्रो चाहिँ फाइनल म्याच छ अहिले भरैतिर हुन्छ होला। अनि अहिले चाहिँ हाम्रो पालिकाको केटाहरूको गेम हुन लाग्यो, अनि त्यही भएर सघाउनु पर्छ नि त। अनि हामी चाहिँ जान लागेको, अरू केटीहरू चाहिँ गइसक्यो।
बल टिप्न जान लागेको गाइसहरू।
अनि बाबुहरू चाहिँ अघि नै 5 बजी कि 4 बजी उठेर खाजा पनि खाइसक्नुभयो।
फ्रेस भएर खाजा खाएर म रेडी भइसकेँ।
अनि
बहिनी चाहिँ आज ढिलो उठ्नुभएको।
म 9 बजी उठेँ, अनि त्यही भएर अब चाहिँ खाजा खानु जानुपर्ने हुन्छ।
बाई बाई, भरे भेटौँ ल।
तपाईँ आउँदै गर्नु कि जाम खाजा खानु?
तपाईँ खाजा खाँदै गर्नुहोस्, म
मेरो भाग खान आउनुहोस्। अब हेर्दै गर्नु ल, भिडियो त बनाउनु, राम्रो भिडियो त बनाउनु पाउँदिनँ किनभने सघाउनु पर्छ नि त। रामप्रसाद राई गाउँपालिका भर्सेस आमचोक गाउँपालिकाको गेम भइरहेछ।
पावरफुल स्पाइक जर्सी नम्बर 6 का खेलाडीको र अङ्क बराबरी 14। अङ्क थप्न सफल रामप्रसाद राई गाउँपालिका 15-14। राइट सर्भिस अङ्क थप्दै रामप्रसाद राई गाउँपालिका 16-14। हामी देख्न सक्छौँ यो खेल फाइनल भन्दा कम छैन। अङ्क आमचोकलाई 15-16।
ने युना म भले म यहाँ।
1 in and 6 out. अङ्क आमचोकको खातामा अङ्क बराबरी 16। ब्युटिफुल स्पाइक र अङ्क थप्दै आमचोक 17-16।
सो हामी चाहिँ अब खाना खान आइरहेको छौँ। अरू केटीहरू चाहिँ खोइ कता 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 छन्। म चाहिँ यहाँ छु, खाना खान गइसक्यो होला कि जस्तो लागिरहेछ मलाई चाहिँ। के छ के छ के छ?
भात खाने क्रम हाम्रो जारी छ है। हामी चाहिँ भोकले
हो बिस्तारो खा, बिस्तारो खा, बिस्तारो
म होइन क्या भात पनि छ।
ल खा।
छैन नि। भाइ छ।
टिम क्याप्टेन हुनुहुन्छ जर्सी नम्बर 5 ममता राई, यसै गरी अन्य खेलाडी शान्ति राई जर्सी नम्बर 1, अनुषा राई जर्सी नम्बर 4, निमिता राई जर्सी नम्बर 6, विनिता राई जर्सी नम्बर 7, पुनम कला राई जर्सी नम्बर 8, सुन्दरमा राई जर्सी नम्बर 9, सरू राई जर्सी नम्बर 10, माया राई जर्सी नम्बर 11, अस्मिता राई जर्सी नम्बर 13, सुशीला राई जर्सी नम्बर 14 र रोजिना राई जर्सी नम्बर 12 लिबेरो र टिम कोच हुनुहुन्छ जितेन राई। को हुसलसँगै खेलको सुरुवात। खाता खोल्न सफल रामप्रसाद राई गाउँपालिका अङ्क 1-0। स्पाइक अवसर अङ्क थप्न सफल रामप्रसाद राई गाउँपालिका अङ्क 2-0।
टिम क्याप्टेन रामप्रसाद राई गाउँपालिकाबाट
काटिहाल्यो, किन राखेको यार?
powerful service, powerful spike, jersey number 10, अङ्क 1-2। अङ्क थप्न सफल रामप्रसाद राई गाउँपालिका, अङ्क 3-1। पावरफुल सर्भिस, स्पाइकको अवसर, रामप्रसादलाई अर्को अवसर, पावरफुल स्पाइक, गुड डिफेन्स, पुनः अर्को अवसर, अङ्क थप्न सफल रामप्रसाद राई गाउँपालिका। अङ्क आमचोकलाई 2-4, अङ्क आमचोकलाई 3-4। बल कटाउन सफल रामप्रसाद, गुड डिफेन्स, अर्को स्पाइकको अवसर र अङ्कमा परिणत भएको छैन। गुड डिफेन्स, अर्को अवसर, गुड डिफेन्स, बल कटाउन सफल तर बल आउट, अङ्क बराबरी 4।
होइन, यो त होइन, लेख्नु बाँकी होला।
अङ्क थप्न सफल आमचोक, यो सँगसँगै अङ्क बराबरी छ।
यता सुभाष सर लेख्दै हुनुहुन्छ त, सुभाष सर लेख्दै हुनुहुन्छ।
अङ्क रामप्रसाद राई गाउँपालिकालाई 7-8।
नहेर्ला यस्तो। अघि यो उस माथि थियो नि त, यत्तिकै बस्दाखेरि त नहेर्ने।
स्पाइकको अवसर,
आउट बल लियो फेरि।
बल कटाउन सफल रामप्रसाद राई गाउँपालिका। कन्फ्युजन सँगसँगै एक अङ्क थप्न सफल रामप्रसाद राई गाउँपालिका, अङ्क 10-8।
हेलो डेवी सर, तपाईँको साइन छुट्टै छ।
कन्फ्युजनमा एक अङ्क गुमाउन पुगेको छ रामप्रसाद। खाता खोल्न सफल आमचोक गाउँपालिका, अङ्क 1-0। Good defence, powerful spike, पुनः जर्सी नम्बर 9 को सर्भिस थियो, अङ्क 1-2। नेट फल टच भएको छ, अङ्क बराबरी 2।
Good service, jersey number 7. अङ्क थप्दै अम्चोक गाउँपालिका भोजपुर 12-8। जर्सी नम्बर 10 अरुषा तामाङको सर्भिस। टिम क्याप्टेनको पावरफुल स्पाइक, बल कटाउन सफल अम्चोक। स्पाइकको अवसर टिम क्याप्टेनले प्लेसिङ गर्नुभएको थियो। अर्को अवसर बल कटेको छ, बल कट्न सकेन। अङ्क अङ्क अम्चोकलाई अङ्क 13-10।
केटाहरू
क्याप्टेन अम्चोकको तर्फबाट
खतरा खतरा जान्छ, तर उभिएर चाहिँ राम्रो देखिँदो रहेछ है, बसेर भन्दा है।
स्पाइक आउट भएको छ। यो सँगसँगै अङ्क अम्चोकलाई 15-10।
आउट हान्नु पाइँदैन त, हानिगयो नि एकचोटिको लागि अब छोड्थेँ मैले। कता मिल्यो नि उताबाट उताबाट मिलाएर दियो एकचोटि ठ्याक्क हानिहाल्न त्यसरी। त्यहीँ हान्नु नि नि।
पावरफुल स्पाइक, फेरि स्पाइकको अवसर, बल कटेको छ। टिम क्याप्टेनको पावरफुल स्पाइक तर बल डिफेन्स, अर्को अवसर, अर्को अवसर र अङ्कमा परिवार अङ्क राम्फेश्वरलाई 12-16। बल कट्न सकेको छैन। अङ्क जोड्दै पुनः रामफेसरलाई गाउँपालिका 13-16। बल कट्न सकेन। अङ्क पुनः अङ्क पुनः अङ्क पावरफुल स्पाइक, गुड डिफेन्स, पुनः अङ्क
हामी चाहिँ हारेर यहाँ बसिरहेको छौँ।
नेट फल्ट 21-14।
अरू केटाहरू चाहिँ बल टिपिरहेछन् अनि हामी चाहिँ यहाँ बसिरहेछौँ।
आमचौक गाउँपालिका 21, हत्तगढी गाउँपालिका 14।
हारेको केही भन्न चाहनुहुन्छ? हारेकोमा केही भन्नुहोस्।
तेस्रो सेटको खेल चलिरहेको छ अहिले।
सेकेन्ड भएकोमा यता
पुनः स्पाइक आउट भयो सँगसँगै अङ्क 22-14।
मेरो भाउजू भन्नुहोस् हारेकोमा कोसँग जान्छस्?
14।
अहिले चाहिँ फाइनल गेम भइरहेछ केटाहरूको, हाम्रो चाहिँ भइसकेर पनि हामी बसिरहेको छौँ यहाँ। हामी चाहिँ हार्यौँ। अनि यहाँ चाहिँ अहिले चाहिँ आमचोक भर्सेस हतगढीको गेम भइरहेछ।
सर्भिस एरर सँगसँगै एक अङ्क थप्न सफल हत्तगढी गाउँपालिका। अङ्क 15-23। पुनः अङ्क।
जननायक रामप्रसाद राई स्मृति महिला पुरुष अन्तरपालिका स्तरीय भलिबल प्रतियोगितामा सान्त्वना पुरस्कार प्राप्त गर्न सफल हुने खेलाडी बहिनीहरू, खोट्याङ गाउँपालिकाको टिम क्याप्टेन प्लिज यहाँ स्टेज अगाडि नगद पुरस्कार वितरण गरिदिनको निम्ति म रामप्रसाद राई गाउँपालिका
1 लाख अब के गर्छेस्?
1 करोड भन्ने तँलाई
वडा नम्बर 8 का वडा अध्यक्षज्यू राजकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
चक्लेट किन्दे, अहिले चक्लेट किन्दे।
तँलाई म ललिपप किनिदिन्छु स्पेसल, तँलाई म स्पेसल ललिपप किनिदिन्छु क्या, ललिपप है।
सन्ताउन्न हुनुभएको साथीहरू,
र अन्य खेलाडी भाइ बहिनीहरूलाई यो प्रमाणपत्र, मेडल, ट्रफी वितरण गरिरहँदाखेरि यहाँहरूले तालीले स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी सेकेन्ड हुने यहाँ छ क्याप्टेन, अनि हामी यता छ सेकेन्ड हुनेहरू चाहिँ
र तृतीय स्थान हासिल गर्न सफल महिलातर्फको षडयन्त्र नगरपालिकाका खेलाडी बहिनीहरूलाई पनि रामप्रसाद राई गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यूलाई नै प्रमाणपत्र, मेडल र ट्रफी वितरण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
मरिमरि सेकेन्ड हुनेहरू, यता फर्स्ट। बोल न, सक्यो।
लाई निरन्तर ताली लगाएर स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
थर्ड पोजिसन ल्याउन सफल खेलाडी साथीहरू यहाँ चाहिँ हुनुहुन्छ। के अरे गा त
द्वितीय नगद पुरस्कार वितरण गरिदिनुको निम्ति यस गाउँपालिका, यस खेलकुद विकास समितिका अध्यक्ष
दाजु सम्मो।
जोगेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मेडल, प्रमाणपत्र, ट्रफी र नगद पुरस्कारहरूमा फोटो खिच्नुहोस्, यहाँलाई म अनुरोध गर्न चाहेँ। र दोस्रो ट्रफी जननायक रामप्रसाद राई स्मृति महिला पुरुष भलिबल अन्तरपालिका भलिबल प्रतियोगिताको दोस्रो स्थान हासिल गर्न सफल रामप्रसाद राई गाउँपालिकाका महिला खेलाडीहरूलाई यस खेलकुद प्रतियोगिताका अथवा रामप्रसाद राई गाउँपालिका खेलकुद विकास समितिका संयोजक जोगेन्द्र राईज्यूले मेडल, प्रमाणपत्र, ट्रफी र नगद पुरस्कार 75,000 प्रदान गर्दै हुनुहुन्छ। र सोही अनुरूप यो महिलातर्फको प्रथम स्थान हासिल गर्न सफल खेलाडी बहिनीहरूलाई मेडल, प्रमाणपत्र र ट्रफी र नगद पुरस्कार 1 लाख वितरण गरिदिनु हुनको निम्ति रामप्रसाद राई गाउँपालिकाका उपाध्यक्ष श्री वीरेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो प्रथम स्थान र आम्चो गाउँपालिकाका खेलाडीहरूले हात पार्न सफल भएका छन्। उनीहरूलाई हाम्रो आयोजक कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद।
यो चाहिँ हाम्रो प्राइस हो 75,000 मात्र लिन सफल भयौँ। यहाँ 1 लाख लिने मान्छे यहाँ डल्ली डल्लो, यहाँ चाहिँ डल्लो।
1 लाख 1 लाख।
यो स्थानलाई सधैँभरि कायम राख्नु पर्यो है।
प्रथम ट्रफी वितरण भइरहेको छ र नगद पुरस्कार 1 लाख सामूहिक रूपमा रामप्रसाद राई। सोही अनुरूप पुरुषतर्फको प्रथम नगद पुरस्कार पनि वितरण गरिदिनु हुनको निम्ति रामप्रसाद राई गाउँपालिकाका उपाध्यक्ष वीरेन्द्र राईज्यूलाई नै म हार्दिक अनुरोध गर्न चाहेँ। प्रथम पुरुषतर्फको प्रथम
पैसा यसले म बोक्नु सक्दैन होला।
म त पैसा बोक्ने होइन हो, पैसा समात्ने मात्रै अनि फिर्ता दिएको।
पनि वीरेन्द्र राईज्यू, उपाध्यक्ष वीरेन्द्र राईज्यूलाई नै वितरण गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सुभाष खातीज्यू प्लिज स्टेजमा कन्ट्याक्ट गरिदिनुहोस्।
डर लाग्यो,
यो ग्राउन्डलाई पनि हामीले टाटा बाई बाई गऱ्यौँ है, बाई बाई गऱ्यौँ। त्यही हो, अब हामी चाहिँ पुरस्कार वितरण भएर पनि घर फर्किन लागेको।
घर फर्किन लागेको
हामी चाहिँ अब दाइ लिन आउँदै हुनुहुन्छ, अनि दाइको गाडीबाट जाने हो, अझै घर चाहिँ जाने हो।
हामी जाने हो।
अनि त्यही हो, अरू तिनजना चाहिँ उतै धरानतिर फर्किन्छन्, हामी चाहिँ घर जानुपर्ने हुन्छ। हामी चाहिँ सेकेन्ड मात्रै भयौँ, तर पनि ठिक छ। चित्त बुझ्यो कि बुझेन?
ठिक छ, चित्त बुझेकै छ, खेल्नु नसके।
खेल्नु नसकेपछि चित्त बुझ्छ। मेरी भाउजू, तपाईँको चित्त बुझ्यो कि बुझेन?
हजुर, अहिले चाहिँ हेर्नु है, आज यहाँ मैले बेस्ट स्ट्राइकरबाट पुरस्कार पाएको छु।
कति रुपिस? कति रुपिस?
यहाँभित्र 5000 छ।
5,000। त्यही हो, 5,000 छ।
ल भरेमा
भाउजूले चाहिँ हाम्रो के अरे
जे होस्, भाउजूको खाममा हाम्रो लागि गाडी भाडा हुनुहुन्छ।
हामीले चाहिँ तिर्नु पर्दैन। अनि त्यही हो, अब हामी चाहिँ पानी पनि पर्ला जस्तो भइरहेछ, घर फर्किनु पर्ने हुन्छ। त्यस्तै हो, आयोजक भइसकेपछि राम्रोसँग भिडियो पनि बनाउनु पाइँदैन। बल टिप्नु जानु पर्यो, पानी दिनु पर्यो, के के गर्दाखेरि आयोजक हुन धेरै गाह्रो हुन्छ। अरू ठाउँमा खेल्न गएको भए त आफ्नो खुसी हुन्छ नि त, खाना खायो, खेल्यो, भिडियो बनायो। तर पनि आफू आयोजक भएपछि चाहिँ गाह्रो हुँदो रहेछ। अनि त्यही हो, थोरै थोरै हामीले खेलेको भिडियो चाहिँ दाईहरूले बनाइदिनु भएको छ।
म त मरे मरे
कस्तो छ मैले देखेको पनि छुइनँ। अब चाहिँ हामी घर लाग्छौँ।
हुनुहुन्छ।
त्यति धेरै सास गर्छ मेरो।
घर जान लागेको मेरो मायालाई कसैले हातपात नगर्नु होला है। लु जाऊ, लु बस है, ल सबैजना।
लु अब हामी चाहिँ जान लाग्यौँ। अनि अरूहरू यता यता छन्, राम्रोसँग जाऊ, बाई।
होइन
अब फेरि भेटौँला अर्को गेममा। बाई सबैलाई। हामी त माथिसम्म जाने भनेको होइन? मेरो ब्याग खोइ लिएको त।
यो मिताको नि।
एकछिन
Bye bye
ल बाई सबै। ओ बिनी मिमी सबैजनालाई बाई बाई, फेरि भेटौँला।
bye bye.
हामी चाहिँ अब लाग्यौँ घर घर। 10 बज्न लागिसक्यो तर घर गएको छैनौँ। अब चाहिँ सरासर सरासर घर जाने हो।
यसले चाहिँ माया लागेर त्यहाँ माथिसम्म पुऱ्याउँछ अरे।
Bye bye.
आँसु पनि झार्न बेर छैन।
दुखिसक्यो मेरो आँसु।
त्यही हो, हामी चाहिँ अब जानुपर्ने हुन्छ।
पहिले रोएर आँसुको मूल्य कति छ भन्ने कुरा कसलाई थाहा छ यहाँ?
के थाहा भई जानेलाई।
पातो कता हो? मूल्य कति छ भन्ने कुरा कसलाई थाहा छ?
त्यही हो, ढिलो भयो।
ढिलो भयो ढिलो।
अब चाहिँ बिदाबारी माग्नुपर्छ यहाँ कोही कोहीसँग।
बेलुका ममता कन्टल प्लिज।
गाह्रो छ
खै त्यो मान्छे पनि आएन हौ।
भाउजू। ल घर
एक राउन्ड घुमेर अहिले फर्केर आउँदैछु यहाँ।
कहाँदेखि तपाईँ आउँदैछ घरे?
खुक्सीबाट होला,
अनि ऊ हाम्रो घर चाहिँ कहाँ हो त?
हाम्रोमा हाम्रो गाउँ। त्यो हो।
छिर्नु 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 छिर्नु।
तपाईँ नजानु नि।
म त भाउजू उधौ भोलि झर्ने। झर्नु छिर्नु छिर्नुहोस्।
धर हालो।
ए छैन,
ए ड्राइभरको भर छैन है आज, अघिदेखि फेसलेक फेसलेक लडेको लडेछ।
अघि नै फोन फुटाएर भिडियो। लु बहिनी ममा गएको, बाई बाई, miss you forever.
हजुर बाई बाई। जाँदा माया हाँस्दै जानु ल।
ल ल जानु ल।
ल
म उयो बस्छु ल, म उयो झ्यालमा बस्छु ल।
अगाडि बस्ने दुईजना।
उहाँ आउँछ कि मलाई कसम हो।
कहिले नआएको आएको चाहिँ आज शान्तिले आउँदो रहेछ है।
मलाई तपाईँ
म युङची वाङ्गा चाहिँ
अट्नुहुन्छ त दुईजना।
बिचमा म उयो बस्छु क्या, कसम हो मलाई।
अब जानु लागेको छ भाउजू।
भेट आउला, भेट्दै गरौँला।
नाटक बेसी भयो है, सब्सक्राइब बढ्दैन नि फेरि।
मुटु फो मुटु फो लाजै भयो। www.com भाउजू लेख्न पाउनुहुनेछ।
एउटा रेटमा ममतालाई भेट्न सक्नुहुन्छ, ममता चामलिङ।
जाँदा जाँदा दुई चार शब्द राखिदिनु होला।
जाँदा जाँदै आजको यात्रा शुभ होस्,
त्यो त यस्तो हात परेन लगाइदिनु, यतातिर हात देखिँदैछ, त्यसो गर्नु
ए अँ
आजको यात्रा शुभ होस्। अब लाग्यो पालिका टु वडा
वड
भयो भयो क्या अब मेरो यति नै।
आजसम्म जे भयो जसो भयो रमाइलो भयो होइन।
रमाइलो भयो, आउने दिनहरू यस्तै होस्।
अहिलेको दिनमा हामी घर जान लागेको ल।
देउसिरे
म रामप्रसादको
त घर जाने कि उता झर्ने?
क्याप्टन
नयाँ लिबेरो
उता उता उधाउँदै गरेको है नयाँ लिबे।
उदाउँदै गरेको तारा तारा उमास्ते देखा न,
देखाइदिन्छु
तारा झारिदिन्छु तेरो दारा, खेल्छस् मसँग बाक्सिङ।
इन्डिङ हानिदिउँ, इन्डिङ हानिदिउँ।
भाउजू 500 खाउ न हौ।
गर्ने।
हामी चाहिँ फर्स्ट भएको भर्खर 50,000को 3 केजीको ब्रोइलर लिएर आएको।
युट्युब च्यानलमा। मासु र शिकार भन्नु न, मासु र शिकार खाएको,
अनि मासु र सिकार होइन होइन होइन, अब मासु खाने क्या, मासु मासु
मासु र शिकार खाएको सिकान चाहिँ दाँतमा अड्केको छ आधी।
के अरे भाउजू?
मासु र शिकार भाइले 50,000को खानुभयो होला, तर सिटान चाहिँ आधा किलो दाँतमै छ।
हाम्रो भाउ चाहिँ के पो बेस स्प्यागर बेस स्प्यागर 500 थाप्नु भएको, तर लास्ट लोभी क्या, कन्जुस
यस
यस रोगा, यस रोगा,
कन्जुस कन्जुस लगेर बुढालाई 300 ए 250, आफू 250 राख्नेवाला हो भाउजू चाहिँ फेरि।
यस रोगा, यस रोगा हो को चाहिँ
नानीलाई स्कुल जाँदा 50 रुपियाँ
50 रुपियाँ, 200, नानीलाई 100 आगा।
यस रोगा, यस रोगा,
4 दिनको लागि खाजा के रमपम।
तर हाम्रो अनुहार त सेम सेम है,
यस रोगामा चाहिँ यता पाइन्छ।
हाम्रो अनुहार त सेम सेम है।
हामी नि
खेल्छस् खेल्छस् मसँग बाक्सिङ।
फेरि माना जसको बक्सिङ
यो फोन कसको? फोनको धनी यता छ नाकमा बुलाकी लगाएर।
सुस्स देखाइदिउँ न।
यस युट्युब च्यानलमा उपस्थित हुने सम्पूर्णलाई हार्दिक
युट्युब च्यानलको नाम चाहिँ के हो?
स्वागत गर्दै सीमाराइनी.com सब्सक्राइब गरी र लाइक कमेन्ट सेयर त्यो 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 सबै भरपूर भरिपूर्ण
सीमाराइनी.com मनोरञ्जन
होइन। हामी अब तपाईँ हामी त्यो अब हाम्रो भ्लगमा उपस्थित हुनेहरूले
तेरो कला अलिक धेरै भएछ लु भयो।
हाम्रो लाइफ हेरेर
ओके छ त, म त भोलि जाने हो।
मनोरञ्जन सबैले लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, मेरो भन्दै यति भन्दै मेरो दुई चार शब्द यही अन्त्य गर्न चाहन्छु।
जनसमुदायहरू thank you.
एकछिन पक यता अलिक।
भाइ।
ल ममता तँलाई पनि शुभ यात्रा, हामीलाई पनि शुभ यात्रा, राम्रोसँग जा।
ल ल ममता राम्रोसँग जा, बाई बाई बाई।
भोलि गएको ल मामा,
मामा
भोलि राम्रोसँग झर्नु होला।
मिस you forever.
Lots of माया।
ल सम्झिरहेको हुन्छु है।
म त त्यो के
ल
ओइ रुँदैछस् कि के हो भनेको होइन रहेछ।
तँलाई पनि जानु मन लागिरहेछ होला नि घर,
जानु त मन लागिरहेछ नि यो।
जाम भोलि फर्की आऊँ भनेको मान्दैनौ त,
भाइ गएको क्याप्टेन।
बास बस्नु मात्रै त के जानु हौ।
के चाहिँ गर्नु त?
तँलाई काम पनि छ नि त घरमा।
जानु ल।
ल ल राम्रोसँग जाऊ तिमीहरू पनि।